नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्ने क्रममा अब हामी स्थानीय तहको विकासको लागि चाहिने जनशक्ति अहिलेको शिक्षाले दिन सक्छ कि सक्दैन या अब यसको लागि कस्तो खालको शिक्षण पद्धति आवश्यक छ भन्ने सन्दर्भमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ Association of Engineering Colleges Nepal एकोनका chairman engineer Rameshwar Rijal. Rameshwar sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरी लालीगुराँस नेसनल एकाडेमी मनोबैजूका प्रिन्सिपल गोपाल बुढाथोकी हुनुहुन्छ। गोपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
रामेश्वर सरबाट जान चाहेँ, अब स्थानीय विकासको क्रम त्यो स्पिड बढ्दैछ, अब यसको लागि चाहिने जनशक्ति अहिलेको शिक्षाले, अब विशेष गरी इन्जिनियरिङ शिक्षाले यो पर्याप्त छ हामीसँग अहिले?
अब यस्तो छ, अहिले नेपालमा इन्जिनियरिङ शिक्षा प्रदान गर्ने, विशेष गरेर ब्याचलर्स लेभलमा इन्जिनियरिङ शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको सङ्ख्या 48-49वटा छ। र ती कलेजहरूमा, क्याम्पसहरूमा उनीहरूले जति विद्यार्थी भर्ना गर्ने क्षमता छन् त्यो पूर्ण क्षमतामा भर्ना भएको खण्डमा हामीले वार्षिक रूपमा 10,000 जति इन्जिनियरहरू उत्पादन गर्न सक्छौँ। अहिलेको जुन कोटा निर्धारण भएको छ त्यो कोटा निर्धारणबाट गर्दाखेरि अहिले हामीले करिब करिब 8,000 जति विद्यार्थीहरू भर्ना गर्न सक्छौँ। अब अहिले हामी राज्य पुनर्संरचनाको चाहिँ चरणमा प्रवेश गरिरहेका छौँ। अभियसली अब चाहिँ विकास निर्माणको चाहिँ काम पनि विकेन्द्रित भएको छ। प्रत्येक गाउँपालिकालाई एक दुईजना इन्जिनियर जरुरी पर्न जान्छ। प्रत्येक नगरपालिकालाई चाहिँ नि
अब त वडा वडामा आवश्यक होला, गाउँपालिका गाउँपालिकाले
वडा वडामा चाहिँ नि दुई चारजना दुई चारजना इन्जिनियरहरू आवश्यक पर्छन्। मन्त्रालयहरूलाई इन्जिनियरको आवश्यकता पर्छ, विभागहरूलाई इन्जिनियरहरूको आवश्यकता पर्छ। त्यसै गरी हामी प्राइभेट सेक्टरमा पनि विभिन्न चाहिँ अन्टरप्रेनरहरू डेभलप गरिरहेका छौँ, त्यहाँ इन्जिनियरहरूको आवश्यकता पर्छ। भन्दाखेरि इन्जिनियरहरूको चाहिँ नि आवश्यकता चाहिँ नि बढ्दै गइरहेछ। अब उत्पादनलाई पनि हामीले त्यही अनुसार चाहिँ के भने वृद्धि गर्दै लिएर जानुपर्छ। र अहिलेको जुन हाम्रो उत्पादन छ त्यो पर्याप्त त छैन। किन पर्याप्त छैन भने हामीले एउटा ठुलो मेगा प्रोजेक्ट मात्रै लन्च गऱ्यौँ देशभित्र भने त्यहाँ दसौँ हजार इन्जिनियर चाहिँ खपत हुन्छन्। त्यति इन्जिनियरहरू त अहिले हामीसँग बजारमा उपलब्ध छैनन्।
गोपाल सर, अबको जेनेरेसनलाई हाँक्न सक्ने जस्तै स्थानीय विकासकै कुरा जोडिरहँदाखेरि त्यहाँ चाहिने जनशक्ति भनौँ न, अब ग्लोबल भिलेजको कन्सेप्ट त छँदैछ, तर सुरुमा आफ्नै ठाउँ बनाउन जान सक्ने जनशक्ति, त्यो भावना विकास गर्ने, स्कुल तहदेखि नै त्यो विद्यार्थीको मनोभावना अथवा त्यो जग बसाल्नको लागि चाहिँ अहिले तपाईँहरूले प्रदान गर्दै गरेको शिक्षा कस्तो छ, त्यो पर्याप्त छ अथवा यसलाई सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता तपाईँहरूलाई महसुस हुन्छ?
विद्यालय तहको शिक्षा भनेको आफैमा आधारभूत तहको शिक्षा हो। त्यसमा 66को नियमावलीको संशोधनले कक्षा 8सम्मलाई आधारभूत तह भनेको छ, 9देखि 12लाई माध्यमिक तह भनेर परिभाषित गरिरहेको छ। तर त्यसमा पाठ्यक्रममा धेरै कुराहरू सुधार गर्नु बाँकी छ। अब अहिले सङ्घीयताभित्रको परिकल्पना सायद त्यो बेलामा थिएन, त्यस कारणले गर्दाखेरि पनि सङ्घीयतामा चाहिने मेन पावर जो छ त्यो अहिलेको एजुकेसन अथवा अहिलेको एजुकेसनबाट उत्पादन हुने मेन पावरले यो फुलफिल हुन्छ जस्तो लाग्दैन। हुन त यही माहौलबाटै जाने हो। अहिले जे जस्तो एजुकेसन छ, जे जस्तो एजुकेसन प्राप्त गरेका जनशक्तिहरू छन्, यिनीहरूलाई परिचालन गर्नुपर्ने बाध्यता त छ। त्यसो त काम गर्न सक्दै नसक्ने भन्ने भएन, तर समयको मागसँगै यो पाठ्यक्रमहरू पनि परिवर्तन हुँदै जानुपर्छ, परिमार्जन पनि हुँदै जानुपर्छ। र जहाँसम्म अहिलेको यो ट्रान्जिसनल पिरियड जस्तो लाग्छ एजुकेसनमा पनि, हरेक क्षेत्रमा त्यस्तो छ। त्यस कारणले गर्दा अब यसलाई जनशक्तिलाई नयाँ युग सुहाउँदो बनाउनको निमित्त डेफिनेटली केही न केही परिमार्जन त चाहिन्छ नै, र अहिलेको जुन भइरहेछ त्यो सिस्टम त्यो पर्याप्त होला जस्तो लाग्दैन।
त्यो कसरी गर्नुपर्छ भन्ने विषयमा म एकैछिनमा आउँछु। रामेश्वर सर, अब अघि यहाँले भन्दै थियो नि कलेजहरूले चाहिँ विशेष गरी इन्जिनियरिङ अथवा अरू टेक्निकल एजुकेसन दिने इन्स्टिट्युटहरूले आफ्नो क्षमता बढाउनुपर्छ भन्ने कुरा यहाँले जोड्न खोज्दै हुनुहुन्थ्यो। अब जति इन्जिनियरिङ कलेजहरू छन् नेपालमा, त्यहाँ सिट सीमित छ विद्यार्थीहरूको लागि र धेरै विद्यार्थीहरू सिट नपाएर भारत, बङ्गलादेश लगायतका अरू देशहरूमा, विभिन्न देशहरूमा चाहिँ जाने गरेका छन्, यहाँ सिट नपाएर अथवा कतिले चाहिँ बाहिर नै चाहेर।
देशलाई जनशक्ति चाहिने छ, आवश्यकता धेरै छ, तर त्यो कलेजमा सिट सीमित राखिदिँदाखेरि, त्यो क्षमता अभिवृद्धि नगरिदिँदाखेरि चाहिँ एउटा सक्षम युवा पलायन पनि हुने, उता गइसकेपछि उतै बस्न पनि सक्छ र देशको अर्थ पनि विदेश जाने। यो क्रम रोक्न सकेन भने हामी त पछाडिको पछाडि नै पर्ने भयो नि। यसलाई कसरी रोक्न सकिन्छ अथवा क्षमता वृद्धि कसरी गर्न सकिन्छ?
अहिलेको अहम प्रश्न नै यही हो कि नेपालका इन्जिनियरिङ कलेजहरू वास्तवमा अहिले जति विद्यार्थी कोटा पाइरहेका छन् त्योभन्दा धेरै कोटासम्मका विद्यार्थीलाई पढाउने क्षमता राख्छन्। तर के छ भने अब अलिकति हाम्रो यो नीति निर्माताहरू, निर्णय गर्ने तहमा रहेका पदाधिकारीहरूको मनसाय चाहिँ कस्तो देखिन्छ भने कोटा वृद्धि गर्नु भने चाहिँ नि दान अथवा वरदान दिनु जस्तो हो कि त्यो उहाँहरूको निगाहले मात्रै पाउने विषय हो जस्तो नि। त्यो हाम्रो मानसिकतामै चाहिँ के भने परिवर्तन ल्याएर आउनु जरुरी छ।
भनेको त्यो जसले नीति नियम बनाउँछ उहाँहरूको मानसिकता त्यस्तो भयो भन्न खोज्नुभयो।
किनभने त्यो कोटा एकदम चाहिँ नि सङ्कुचनमा राखेपछि चाहिँ नि क्वालिटी हुन्छ भन्ने हाम्रो अब हाम्रो जनरल सिद्धान्तले चाहिँ के भन्छ भने क्वान्टिटी बढेपछि त्यसले क्वालिटीलाई असर गर्छ हैन, प्रतिस्पर्धा बढेपछि त्यसले क्वालिटी पनि बढाउन बाध्य हुन्छ भन्ने जनरल हाम्रो सिद्धान्त हो। उहाँहरूको ऊ चाहिँ के छ भने कोटालाई हामीले आफ्नो मुठीमा कसेर राख्यौँ भने अनि चाहिँ क्वालिटी आउँछ। अनि त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै के छ भने 3000 विद्यार्थी हामी यहाँ भर्ना गर्छौँ भने 12,000लाई चाहिँ नि विदेश पठाइरहेका हुन्छौँ। 3 अरब नेपालमा चाहिँ नि के भने हामीले राख्न सकेका हुन्छौँ भने 12 अरब विदेश पठाइरहेका हुन्छौँ। राष्ट्रिय रूपमा त राष्ट्रलाई त कुनै खालको चाहिँ सुविधा भएन।
यसको लागि क्षमता बढाउनको लागि, सिट बढाउनको लागि स्रोत साधन बढाए त पुगि नै हाल्यो नि, यहाँ त अरू त्यति ठुलो भयङ्कर गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसको लागि सरकारसँग जसले नीति नियम बनाउँछ उहाँहरूसँग तपाईँहरूको समन्वय चाहिँ कतिको हुन्छ?
समन्वय भने हामी सबै सधैँ अब त्यो मागमै रहिरहेका हुन्छौँ कि तपाईँहरूले क्षमता वृद्धि गर्ने अवसर दिनुपर्छ संस्थाहरूलाई। ठिक छ, त्यसको लागि के के जरुरी पर्छ, उनीहरूले तयारी कति गरेका छन्, तयारीका अवस्थालाई
एउटा जस्तो अहिले जस्तो छ त्यस्तै मापदण्ड राखे त
हो, त्यसलाई अलिकति कडाइ साथ नियन्त्रण गर्ने, हेर्ने। तर के छ भने उनीहरूलाई चाहिँ नि फैलिने मौका दिनुपर्छ। अहिले नेपालको चाहिँ नीति कस्तो छ भन्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ नि अलिकति काम पनि गर भने जस्तो, तर के छ भने त्यो टाक्सेर तिमीहरू चाहिँ ती मर भने जस्तो पनि छ कि।
बाँकी विषयमा म एकैछिनमा आउँछु। दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम करियर होराइजनमा। आज हामीले अब स्थानीय तहको विकासको लागि चाहिने जनशक्ति अहिलेको शिक्षाबाट, अहिलेको शिक्षण पद्धतिबाट पर्याप्त छ कि छैन, यसलाई कसरी सुधार गर्नुपर्छ, यसलाई कसरी विकास गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। गोपाल सर, अब जस्तो स्कुल तहको शिक्षा जस्तो छ, अबको जेनेरेसनलाई लिड गर्नको लागि चाहिँ यो त्यति पर्याप्त नहोला भन्ने तपाईँलाई महसुस भएको छ। अब चाहिँ प्राविधिक शिक्षा, व्यावसायिक शिक्षालाई पनि उत्तिकै जोड दिँदै आएको छ, तर व्यवहारमा त्यो अझै स्कुल तहदेखि लागू हुन सकिरहेको छैन।
एकदमै छ।
अब तपाईँको विचारमा चाहिँ अब कस्तो खालको शिक्षा, कस्तो खालको शिक्षण पद्धति स्कुलदेखि नै अगाडि बढाउनु पर्ला जस्तो लाग्छ?
त्यही त, यसमा कस्तो भने अब आधारभूत तहको शिक्षामा एक खालको शिक्षा पद्धति रहन्छ। अब 9 कक्षादेखि 12 कक्षासम्म जब माध्यमिक तह यसलाई भनिन्छ, यो माध्यमिक तहभित्रै अब टेक्निकल एजुकेसनहरूको छुट्टै पाटो चाहिँ को विकास गर्नुपर्छ। विद्यार्थीहरूले विषय चयन गर्ने क्रममा अब सेकेन्डरी एजुकेसनबाटै प्राविधिक शिक्षा, भोकेसनल एजुकेसन र व्यवहारिक शिक्षा, अलिक व्यवहारमुखी हुनु जरुरी देखिन्छ। किन भन्दाखेरि अहिले नेपालमा सैद्धान्तिक शिक्षा पर्याप्त मात्रामा त्यसको कुनै कतै कमी छैन, तर त्यसलाई व्यवहारमा देखाउनु पर्यो भनेदेखि विद्यार्थीहरू उच्च शिक्षा हासिल गरेर पनि फिल्डमा जाँदाखेरि काम गर्न नसकिरहेको अवस्था देखिन्छ। त्यो भनेको सैद्धान्तिक शिक्षा बढी छ, व्यवहारिक शिक्षा कम छ। त्यसो भएर अबको शिक्षामा करिकुलममा राख्दाखेरि कसरी व्यवहारिक बनाउन सकिन्छ शिक्षालाई, त्यसमा जोड दिनुपर्छ। टेक्निकल एजुकेसनलाई बढी जोड दिनुपर्छ। अब जस्तो सरले अघि पनि भन्नुभयो होइन, यो इन्जिनियरिङ शिक्षा यो आफ्नो आफैमा टेक्निकल एजुकेसन हो। यस्तै यो कक्षा 9 देखि नै जो विद्यार्थी अलिकता अलिक ब्राइट छ उनीहरूलाई विशेष चयन गर्ने क्रममा हामीले पनि मार्गदर्शन गर्नुपर्छ र विद्यार्थीले पनि मैले यो फिल्डमा गएँ भने टेक्निकली म चाहिँ यो फिल्डमा सक्षम हुन सक्छु भन्ने कुरालाई काउन्सिलिङ पनि जरुरी छ। विद्यार्थी त्यो अनुसारले गइयो भनेदेखि म्यान पावर उत्पादन गर्न सहिलो हुन्छ जस्तो लाग्छ र त्यसलाई पाठ्यक्रमले निर्दिष्ट गर्नुपर्छ।
अहिले त टिएसएलसी भनेर पनि सुरु गरेको छ नि होइन?
एसई हजुर।
सुरु भएको छ, त्यसलाई अब चाहिँ सिटिभिटीले चाहिँ 60-40 को रूपमा लाने भनेर एक खालको कन्सेप्ट पनि बनाइरहेछ। त्यो जहाँसम्म लाग्छ चाँडै लागू होला, हामी कामना गरौँ। अब रामेश्वर सर, जस्तो इन्जिनियरिङकै कुरा गर्नुपर्दाखेरि विकासका हरेक पूर्वाधारको लागि इन्जिनियरिङका विद्यार्थीहरू अथवा इन्जिनियरहरू आवश्यक हुन्छ नै, तर विद्यार्थीहरू पनि इन्जिनियरिङ पढिसके पछाडि एउटा लेभल पास आउट भइसके पछाडि चाहिँ नेपालमा काम गर्ने भन्दा पनि विदेशमा गयो भने आर्थिक रूपमा चाहिँ बढी सक्षम भइन्छ भन्ने खालको मानसिकता भएर यहाँ पढेर बढी चाहिँ विदेश गएका हामी पाउँछौँ। त्यसो भइरहँदाखेरि चाहिँ यहाँ अझै पनि पर्याप्त जनशक्तिको अभाव हामी देखिरहेछौँ। यसको लागि विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि चाहिँ उसँग सिप, क्षमता, दक्षता वृद्धि गराउँदै गर्दाखेरि देशको लागि पनि केही गर्नुपर्छ है भन्ने भावना पनि कलेजहरूले दिनुपर्छ कि पर्दैन?
एकदम पर्छ। राष्ट्रियताको भावना, समाजसेवाको भावना, मानवीय मूल्य र मान्यताका भावनाहरू दिनुपर्छ। तर सँगसँगै के छ भने देशको युवा जनशक्तिलाई देशभित्रै राख्नको लागि त्यो वातावरण पनि राज्यले क्रिएट गर्नुपर्छ। अहिले के छ भने व्यक्तिहरूमा त्यो खालको विश्वास जाग्न सकेका छैन कि म नेपालमै बसेर पनि केही गर्न सक्छु, यो देशको सेवा गरेर पनि म कमाउन सक्छु भन्ने खालको आत्मविश्वास हामीले जगाउन सकेका छैनौँ। अब त्यो चाहिँ के छ भन्दाखेरि एउटा इन्डिभिजुअल एजुकेसनल इन्स्टिच्युट भन्दा पनि समग्र राज्यले चाहिँ त्यो प्रत्याभूति दिन जरुरी छ। अहिले वास्तवमा भन्ने हो भने युवा पङ्क्तिमा चाहिँ निराशा देखिन्छ कि विदेश गएँ भने कमसेकम म एउटा एक चरणको मेहनत गरिसकेपछि त आनन्दले बाँच्न पाउँछु नि। यहाँ त्यति मेहनत गरेर पनि अनेक भुक्तमान खपेर पनि म चाहिँ नि पर्याप्त रूपमा चाहिँ नि खान पाउँछु कि पाउँदिनँ भन्ने एउटा चिन्ता हो।
करियर सेक्योर नभएर पनि
यहाँ चाहिँ के छ भने मान्छेले आफूलाई चाहिँ के भने सेक्योर्ड महसुस गर्न सकिरहेको छैन अहिलेसम्म। यदि त्यो सेक्योर्ड महसुस गराउन सक्यौँ, मेहनत गऱ्यौँ भने अवसर मलाई यहीँ छ भनेर हामीले त्यो सम्भावनाको चाहिँ उज्यालो देखाउन सक्यौँ भने जनशक्ति त नेपालमा बसिहाल्छ, त्यो विदेशै जान्छ भन्ने छैन।
विद्यार्थीहरूको अथवा अपेक्षा महत्त्वाकांक्षा बढी भएर पनि हुनसक्ला यहाँनिर।
अब महत्त्वाकांक्षा भन्ने कि के भन्ने होइन, यहाँ चाहिँ अलि निराशाका चाहिँ नि कुराहरू बढी छन् कि केही मात्रामा त हाम्रो राज्यले नै पनि त्यो मान्छेलाई निराश बनाउने खालले प्रस्तुति दिइरहेको हुन्छ। कतिपय सन्दर्भमा चाहिँ के छ भने यथार्थ पनि त्यस्तै छ। हेर्नुहोस्, ऊ घरको मूल ढोकाबाट बाहिर निस्केदेखि असुरक्षित हुन्छ होइन, घरको मूल ढोकाबाट निस्केदेखि ऊ चाहिँ के छ भन्दाखेरि प्रदूषित हुन्छ, उसका चाहिँ विचारदेखि लिएर सबै कुरो प्रदूषित हुन्छ।
त्यो भनेको सामाजिक वातावरण धेरै कुराले गर्दाखेरि चाहिँ यो यसको एउटा पार्ट हो तपाईँले भन्नुभयो।
हो,
गोपाल सर, अब यही प्रसङ्गमा विद्यार्थीहरू अब +2 अथवा ब्याचलर पढिसके पछाडि आफ्नो करियर खोज्ने क्रममा कतिपय ठाउँमा सेक्योर छैन भनेर विदेश जाने रहर या बाध्यता दुवै हुन सक्ला। तर अब पढाउँदै गर्दाखेरि बच्चैदेखि त्यो एउटा विद्यार्थीको मानसिक विकास हुँदै गर्दाखेरि चाहिँ किन पढ्ने, कुन पाठ्यक्रम पढाउँदैछौ भन्दाखेरि पनि ऊ किन पढ्दैछ, किन पढाउँदैछौ भन्ने कुरा चाहिँ विद्यार्थी र अभिभावक बिचमा अथवा विद्यार्थी र शिक्षक बिचमा त्यो खालको चेतना अहिले पछिल्लो समय कस्तो छ?
त्यो चेतना खासै विकास भएको छैन। तपाईँ कस्तो भन्दाखेरि यो यसको मूल कारण चाहिँ आर्थिक विपन्नता नै हो, पछौडीपन हो। नेपालमा जुन अवसरहरू छन् त्यो कमी भएर नै हो। अर्को कुरा नेपालको मुद्रा पनि अलिकता यसको पनि भ्यालुएसन कमी भएको कारणले गर्दाखेरि पनि हो। सानोतिनो कमाइ गरेर विदेशमा सानै के अरे तलब भए पनि नेपालमा आउँदा अलि धेरै हुन्छ, त्यसले केही गर्न सकिन्छ, त्यो पनि हो। अनि नेपाल खास गरेर नेपालको आर्थिक स्रोतको वृद्धि गर्न, आर्थिक समुन्नति समृद्धि प्राप्त गर्नको निमित्त खास क्षेत्रमा विकासको जुन चरणमा देश जानुपर्ने हो त्यो नगएको कारणले गर्दाखेरि नयाँ जेनेरेसनमा फ्रस्ट्रेसन छ। नयाँ जेनेरेसनलाई क्लासमा राखेर तपाईँको पढाउनै गाह्रो छ। अहिले कतिपयले त माइन्ड सेट गरिसकेका हुन्छन्। इभन सेकेन्ड्री लेभलको एजुकेसनको विद्यार्थीले पनि तपाईँ म भविष्यमा यस्तो हुन्छु, यहाँ जान्छु भनेर ऊ पहिले सेट हुन्छ। त्यस्तो विद्यार्थीलाई सेट भएको विद्यार्थीलाई पढाउन पनि गाह्रो हुन्छ, बाध्यात्मक रूपमा क्लासमा बस्ने परिस्थिति पनि छ। यो भनेको देशको लागि एकदम गहन विचार गर्नुपर्ने कुरा हो, पोलिसी लेभलले सोच्नुपर्ने कुरा हो, पाठ्यक्रमले सम्बोधन गर्न नसकेका विषयवस्तु हो। तथापि नेपालभित्र प्रशस्त स्रोत साधन छन् भन्ने कुरालाई अब चाहिँ राम्रोसँग त्यसलाई परिचालन गर्नु पर्यो। राजनीतिक अहिले जुन अहिले माहौल बनिरहेछ, इलेक्सनको, स्थानीय तहको चुनावको कुरा आइरहेछ, यसले चाहिँ गाउँ गाउँमा विकासको ज्योति छर्न सक्नु पर्यो र युवाहरूमा त्यो जागरण पैदा गर्न सक्ने, पाठ्यक्रमले सम्बोधन गर्न सक्ने परिस्थिति जन्माउन सक्नु पर्यो। त्यस्तो भयो भनेदेखि अपर्च्युनिटी नेपालभित्रै छ। जस्तो एउटा सानो कुरा, अब जलविद्युतको कुरा गऱ्यौँ भने हामीले, सर इन्जिनियरकै मान्छे हुनुहुन्छ, नेपालमा 83,000 मेगावाट बराबरको जलविद्युतको सम्भावना भनिन्छ। त्यही पनि फिजिबल हुँदाखेरि त्यो 44,000 मेगावाट अलमोस्ट उत्पादन गर्न सकिन्छ भन्ने छ। तर नेपालमा अहिले कति छ भन्दाखेरि 800-900 मेगावाट मात्रै उत्पादन भइरहेछ, जबकि नेपालको अहिलेको वर्तमानको डिमान्ड भनेको 1400-1500 मेगावाट मात्रै हो। यति ठुलो 44,000 मेगावाट उत्पादन गर्ने क्षमता त छ नि नेपालभित्र, त्यसलाई लगानी गर्न राज्यले सक्नु पर्यो। भनेको इन्कमको स्रोत जेनेरेट गराउने। अब कृषिमा आधुनिकता चाहियो। जस्तो विदेश गएर आएका युवाहरूले नेपालमा आएर केही व्यवसाय गर्न खोजिरहेछन्, त्यसका मतलब विदेशमा उनले भोगे, सिके, सहिलो विदेशमा पनि छैन, त्यो कुरा सेयर गर्न सक्लान् नसक्लान्, तर के भन्दा नेपालमै केही कुरा गर्न सकिन्छ भनेर एउटा चेत ल्याएर आइरहेछन्। त्यसका मतलब कृषिमा आधुनिकता चाहियो। हाम्रो परम्परागत जुन प्रणाली छ त्यसले गर्दाखेरि स्रोत साधनको विपन्नता र त्यसलाई राज्यले दिनपर्ने स्ट्रेस जुन जोड दिनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि यो नयाँ जेनेरेसनमा नैराश्यता भएको हो। यसलाई गर्न सकिन्छ।
ठिक छ, अब हामी अन्तमा पनि छौँ। यहाँले जुन आशा देखाउनु भयो गर्न सकिन्छ, तर विशेष गरी चाहिँ राज्यले यसमा विशेष चासो दिएर राज्यले चाहिँ नेतृत्व गर्यो भनेदेखि त्यो सक्छ भन्ने कुराहरू भयो। अन्तमा रामेश्वर सर, अन्तमा अब यी तमाम विषयहरूमा अब युवाहरूलाई चाहिँ देशको भविष्यप्रति प्रतिबद्ध हुनलाई या केही गर्नलाई चाहिँ तपाईँ कसरी आशा जगाउनुहुन्छ?
अनि मूलत के छ भने कतिपय त्यो विद्यार्थीहरूबाट हामी पनि कुराकानीमा आधारित भएर केही तथ्याङ्कहरू लिएका हुन्छौँ। उनीहरूले विदेशमा गएर जुन खालको 17-18 घन्टा खट्छन् नि, 17-18 घन्टा खट्छन्, त्यत्तिकै रिस्कको चाहिँ नि काम पनि गरिरहेका हुन्छन्। अनि उनीहरूले सबै महिनाभरिको खर्च कटाएर बचाउने भने कति हुँदो रहेछ भन्दा एकदमै धेरै बचायो भन्नेले 25-30 हजार रुपियाँ, 40 हजार रुपियाँ बचाउँदो रहेछ। हाम्रो यहाँ पनि उसले त्यसै गरी खट्ने हो, त्यही खालको सिप र दक्षता देखाउने हो भने उसले त्योभन्दा 2 गुणा 3 गुणा बढी कमाउन सक्ने अवस्थाहरू छन्। अब एउटै कुरो के भने राजनीतिक वातावरण हामी कहाँ सङ्लो छैन, त्यो पनि अब यो निर्वाचनपछि पक्कै पनि सङ्लेला। यहाँ त्यति नै मेहनत गर्ने हो र त्यति नै उसले पसिना बगाउने हो भने कमाइ गर्न सक्छ, नसक्ने होइन। त अब विद्यार्थीहरूले त्यो कुरो बुझिरहेका हुँदैनन् र हामीले यसरी सम्झाउन खोज्दाखेरि के हुन्छ भने उनीहरू चाहिँ होइन हामी त अब नेपालमा बस्ने नै होइन, विदेश गएर काम गर्ने। हामी उनीहरूलाई चाहिँ के भने तिमीहरूले सरकारी स्तरमा जागिर खाँदाखेरि टिप्पणी उठाउन नि जान्नुपर्छ, होइन यो गर्न नि जान्नुपर्छ भनिरहेका हुन्छौँ। हामीलाई जरुरी छैन सर, हामी यहाँ बस्ने नै होइन भन्छन् कि विद्यार्थीहरूले। त उनीहरूलाई हामीले त्यसरी सम्झाइरहेका हुन्छौँ र यो वास्तविकता पनि हो। हेर्नुहोस्, त्यति नै उसले मेहनत गर्यो भने यहाँ धेरै कमाउन सक्छ।
ठिक छ, अब यसमा युवाहरूले आफैले चाहिँ सोचेर आफैले मनन गर्यो भनेदेखि बढी प्रभावकारी होला। हुन्छ, आजको लागि समय सकिएको छ, आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले अब स्थानीय तहको विकासको लागि अहिलेको शिक्षा पर्याप्त छ कि छैन र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। Association of engineering college Nepal एकाउनका chairman तथा कान्तिपुर इन्जिनियरिङ कलेजका प्रिन्सिपल इन्जिनियर रामेश्वर रिजाल र लालीगुराँस नेसनल एकाडेमी मनमैजुका प्रिन्सिपल गोपाल बुढाथोकीसँग। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।